नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। सत्यवतीमा पहिरोले कुलो भत्किँदा किसान मर्कामा, झण्डै 2500 रोपनी खेत नै बाँझो। पिङ खेल्ने डोरी बेरिएर बालिकाको मृत्यु घटनाबारे विस्तृत अनुसन्धान जारी। देशका केही भूभागमा चट्याङसहित वर्षाको सम्भावना, सतर्क रहन मौसमविदहरूको आग्रह। र 17औं आहारारा गोल्ड कपको आय व्यय विवरण सार्वजनिक। समाचार अब विस्तारमा। वर्षाको कारण कुलो भत्किएपछि किसान मर्कामा परेका छन्। गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 2 को ठुलो लुम्पेकमा रहेको कुलो भत्किएपछि किसानको खेत नै बाँझो रहेको छ।
चेहेमीका होमबहादुर कुँवरले यो वर्ष पनि खेत रोप्न नपाएको गुनासो गर्नुभएको छ। होमबहादुरको झण्डै 25 मुरी धान फल्ने खेत छ। पहिले वर्षा नभएकाले खेत रोप्न भ्याइएन। अहिले वर्षासँगै कुलो भत्किएका कारण उहाँले खेत रोप्न पाउनु भएन। असारमा पानी नपरेर 80% खेत रोप्नै पाइएन। पानी परेकाले खेत रोप्ने आशमा धेरै किसान थिए, तर पहिरोले कुलो नै लग्यो उहाँले बताउनु भएको छ। होमबहादुर जस्तै थुप्रै किसानको पनि खेत बाँझै रहने अवस्था छ। सोही स्थानकी सीता कुँवरले खेत रोपेको भर्खरै हो, 20 देखि 30 मुरी धान उत्पादन हुन्छ। रोपेको बिउ मर्ने डर रह्यो, टाँसेकी मात्रै हुँ उहाँले भन्नुभएको छ। पानी नै नभएपछि फलको के आश गर्ने? चेहेमी सिंचाई वन कुलो आयोजना जिल्लाकै ठूलो सिंचाई आयोजना मध्ये पर्ने स्थानीय शिक्षक शेरबहादुर कुँवरले बताउनु भएको छ। तर पहिरोले लुम्पेको चेहेमी सिंचाई वन कुलो आयोजना, चौर फाँट सिंचाई योजना तथा अन्य साना सिंचाई कुलोहरू पूर्ण रूपमा क्षति पुर्याएको उहाँले बताउनु भएको छ। चेहेमी र चौर फाँट तथा अन्य सिंचाई कुलो पहिरोले बगाएपछि झण्डै 2500 रोपनी खेतमा रोपाइँ भएको छैन।
पिङ खेल्ने डोरी घाँटीमा बेरिँदा गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा एक बालिकाको मृत्यु भएको छ।
जिल्लाको चन्द्रकोट गाउँपालिका 2 भिरखाने निवासी 8 वर्षीय सन्ध्या परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी दीपक कुमार बस्नेतले जानकारी दिनुभएको छ। घरमै खेल्नको लागि बनाइएको पिङको डोरी घाँटीमा बेरिँदा बालिका घाइते भएको प्रहरीले जनाएको छ। उनको स्थानीय मेडिकलमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बालिकाको शव पोस्टमार्टमका लागि गुल्मी अस्पताल तमघास ल्याइएको छ भने घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
गुल्मी जिल्ला र बागलुङ जिल्ला जोड्ने भर्माचौर झोलुङ्गे पुल मर्मत सम्भारका लागि यति बेला आर्थिक सहयोग जुट्दै गएको छ।
गुल्मीको मुसिकोट नगरपालिका 1 फर्माचौर र बडीगाड गाउँपालिका 5 खौला र बागलुङ जोड्ने फर्माचौर झोलुङ्गे पुलको गुल्मीतर्फको पुलको जीप भकारी अर्थात् वाल भत्केपछि त्यसको मर्मत सम्भारका लागि गत बिहिबारदेखि सहयोग अभियान सुरु गरिएको हो। साथै उक्त झोलुङ्गे पुल मर्मत सम्भारका लागि अभियानबाट आजसम्म स्वदेश तथा विदेशमा रहेका त्यस क्षेत्रका नेपालीहरूबाट करिब 80,000 रुपियाँ सङ्कलन जुटेको युवा समाजसेवी दिननाथ पौड्यालले जानकारी दिनुभएको छ। साथै उक्त पुलको वाल भत्केपछि स्थानीयवासीहरूलाई आफ्नो दैनिकी कामकाज र ससाना बालबालिकालाई आवत जावत गर्नमा समेत कठिनाई भएको स्रोतले जनाएको छ। पुल मर्मत सम्भारको लागि आफूले सक्दो आर्थिक सहयोग गरिदिन समेत समाजसेवी पौड्यालले सबैलाई आग्रह गर्नुभएको छ।
स्याङ्जाको मध्यभागमा रहेको वालिङमा कृषि सम्बन्धी मोडल प्रोजेक्ट सुरुवात भएको छ।
युएनडिपीको 1 करोड र वालिङ नगरपालिकाको 1 करोड गरी 2 करोड लगानी रहने गरी मोडल प्रोजेक्टले दीर्घकालीन फाइदा दिने अपेक्षा लिएको छ। प्रारम्भमा नगरपालिकाको 1 करोड भए पनि यसको स्वामित्व र अन्य लगानी समेत नगरपालिकाले गर्ने भएको छ। योजनाका बारेमा जानकारी गराउन समन्वयात्मक बैठक तथा पत्रकार सम्मेलन समेत गरिएको हो। दियालो गैर सहकारी संस्थाले युएनडिपी र वालिङ नगरपालिकाको सहयोगमा योजना सम्पन्न गर्ने भएको छ। योजना अन्तर्गत सिप तालिम र कृषि उद्यम विकासद्वारा आर्थिक सशक्तिकरणमा जोड दिइनेछ। 14वटै वडाका वडा अध्यक्ष, बोर्ड सदस्य सहितको समन्वयात्मक बैठकमा नगर प्रमुख दिलीप प्रताप खानले 14वटै वडामा 200 सहकारी मार्फत किसान समक्ष पुगिने जानकारी दिनुभएको छ। प्रमुख खानले भन्नुभयो, युएनडिपीको एसडीजी 2030 कार्यक्रम अन्तर्गत योजना दिगो विकास लक्ष्य प्राप्तिका लागि हो। युएनडिपीका गण्डकी प्रदेश कार्यालय प्रमुख सुदीप अर्यालले दिगो विकास लक्ष्य प्राप्तिका लागि सरकारले सन् 2030 सम्म 17 लक्ष्य र 169वटा उद्देश्य पूरा गर्ने सम्झौता गरेको र सोही अनुसार अहिले स्थानीय सरकारसँग सहकार्य गरी योजना सम्पन्न गरिने दावी गर्नुभएको छ।
दाङ जिल्लाको तुलसीपुर 6 गोलौरामा स्मार्ट कृषक समूह गठन भएको छ।
चाँदनी टोल विकास संस्थाका उपाध्यक्ष तिला भण्डारीको अध्यक्षता एवं वडा नम्बर 6 का सदस्य युवा करारको प्रमुख आतिथ्यतामा सम्पन्न महिलाहरूको भेलाद्वारा कृषक समूह गठन भएको हो। महिलाहरूको भेलाले हरिकला मिया ओलीको अध्यक्षतामा कृषक समूह गठन गरेको छ। समूहको सचिवमा अन्जु रेग्मी र कोषाध्यक्षमा शान्ता भण्डारी चयन हुनुभएको छ। गठित समूहले सामूहिक अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने उद्देश्य लिएको स्रोतले जनाएको छ।
दाङ जिल्लामा रहेको 17 बिघा खाली जग्गालाई सामुदायिक वन बनाउन रुख रोप्न थालिएको छ।
खाली रहेको 17 बिघा जग्गालाई सामुदायिक वन बनाउनका लागि दाङको लमही नगरपालिका 5 स्थित अजमबरी सामुदायिक वनले रुख रोप्न थालेको छ। सामुदायिक वनका अध्यक्ष पवन रिजालका अनुसार उक्त जग्गामा 15,000 बिरुवा रोप्ने कार्य सुरु गरिएको छ। सामुदायिक वनको करिब 17 बिघा जग्गा खाली रहेको छ। त्यसमा रुख रोपेर वन बनाउन रुख रोप्न थालेको उहाँले बताउनु भएको छ। यसले वनलाई थप हराभरा बनाउनेछ। पछिल्लो समय वन विनाश हुँदा जलवायु परिवर्तन हुने भन्दै जलवायु अनुकूलन गर्न वनको संरक्षण गर्न लागि उहाँले बताउनु भएको छ। उक्त खाली जमिनमा साल, सिसौ, खैर, जामुन, सिमल लगायतका बिरुवा रोप्न सुरु गरिएको स्रोतले जनाएको छ।
पछिल्लो समय बागलुङ जिल्लामा मानिसहरू हराउने संख्या वृद्धि हुन थालेको छ। महिला तथा बालबालिकाहरू हराउने र फेला पर्ने क्रमसँगै पाका मानिसहरू पनि यति बेला हराउन थालेका छन्।
हराएका महिला र बालबालिका मध्ये धेरैजसो फेला पर्ने गर्छन्, तर पाका र सामाजिक सेवामा लागेका समेत हराएको हराई हुन थालेको बताइएको छ। घरको काममै हिँडेकाहरू पनि नफर्केपछि परिवारजन पीडामा रहेका छन्। गत असार 3 गते बुटोलमा स्वास्थ्य परीक्षणका लागि जानुभएका गलकुटका सामाजिक व्यक्ति अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ। बुटोलको ट्राफिक चोकदेखि हराउनुभएका गलकुटका 63 वर्षीय लोकबहादुर केसी पनि अहिलेसम्म भेटिनु भएको छैन। उपचारका लागि लुम्बिनी अस्पताल पुग्नुभएका केसी असार 3 गते दिउँसो 3 बजेसम्म परिवारको सम्पर्कमा हुनुहुन्थ्यो। उहाँको मोबाइल 3 गते बेलुकादेखि नै बन्द भएको बुहारी रिता खत्रीले बताउनु भएको छ। विपत्ता केसीको रूपन्देही प्रहरी आफन्त गलकोटबाट रूपन्देहीमा बसोबास गर्ने गाउँले लगायतले खोजी गरिरहेको बताइएको छ, तर अहिलेसम्म पत्तो लागेको छैन। बागलुङ नगरपालिकाका पर्व जनप्रतिनिधि पनि हराएपछि भेटिनु भएको छैन। गत चैत्रको 28 गते घरबाटै हराउनु भएका उहाँको अहिलेसम्म पत्तो नलागेको प्रहरीले जनाएको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 कुण्डुले घर हुनुभएका 66 वर्षीय उमनाथ शर्मा बेपत्ता भएको 4 महिनासम्म पनि अझै बेपत्ता हुनुभएको छ। पुनर्संरचना अघिको नगरपालिका वडा नम्बर 10 का अध्यक्ष उहाँ सामाजिक सेवामा कार्यरत हुनुहुन्थ्यो। परिवारका सदस्यले खोजी गरिदिन बेपत्ता भएकै भोलिपल्ट प्रहरीमा उजुरी समेत गरे, तर अहिलेसम्म उहाँ किन र कता जानुभयो भन्ने बारेमा प्रहरीले पनि कुनै खोज तलास गर्दा फेला नपारेको जनाएको छ। उहाँ बेपत्ता भएको दिन स्थानीयले ढोडेनीमा देखेको भनेपछि त्यसतर्फ गाउँले खोजी गर्न गएको समेत उल्लेख गरिएको छ। उहाँको घर वरपर ठूलो भिर रहेको छ। भिरमुनि कालीगण्डकी नदी रहेको छ। प्रहरीले पनि सम्भावित स्थानमा खोजी गरेको बताएको छ। अहिलेसम्म कुनै पत्तो नलागेपछि खोजी अभियानकै रूपमा राखिएको प्रहरी नायब परीक्षक झविन्द्र प्रसाद भट्टराईले जानकारी दिनुभएको छ।
रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रहने र देशका केही स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नेपालको तराई भूभागभन्दा दक्षिणतिर रहेको मनसुनी न्यूनचापीय रेखा नेपालतिर सरिरहेकाले केही ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। महाशाखाका अनुसार त्यसकै प्रभावले अहिले देशभरिकै मौसम आंशिकदेखि सामान्य बदली भइरहेको छ। मध्य र पूर्वी पहाडी भेगको केही ठाउँमा हल्का पानी परिरहेको छ। यस्तै आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहने र केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम किसिमको वर्षा हुने सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। दिउँसो र राति केही ठाउँमा चट्याङ पर्न सक्ने भएकाले सतर्क रहन मौसमविदहरूले आग्रह समेत गरेका छन्। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभागभन्दा दक्षिणतर्फ रहेकाले नेपालमा मनसुनी गतिविधि कमजोर बनिरहेको छ। यो रेखा नेपालतर्फ सरेपछि अहिले कमजोर बनेको मनसुन पुनः सक्रिय हुने भएको छ। भोलि पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदलीको अवस्थामा रहने र राति पश्चिमको केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ।
अन्त्यमा एक खेल समाचार।
पोखराको सहारा क्लबले 17औं संस्करणको आहा रारा फुटबल प्रतियोगिताको आय व्ययको विवरण सार्वजनिक गरेको छ।
गएको फागुन 9 गतेदेखि 18 गतेसम्म आयोजना भएको प्रतियोगिताबाट 1,49,000 रुपियाँ बचत भएको जनाइएको छ। यो यसअघिको बचत भन्दा न्यून रकम हो। क्लबले अघिल्लो संस्करणमा 24 लाख रुपियाँ कमाएको थियो। रंगशाला निर्माण गर्ने भन्दै पुरानो प्याराफिट भत्काएपछि दर्शक कम भएकाले आम्दानी घटेको जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। क्लबले 17औं संस्करणमा 70,78,000 रुपियाँ आम्दानी गरेको र 69,29,000 रुपियाँ खर्च भएको जनाएको छ। प्रतियोगिताबाट बचत रकम क्लबले सञ्चालन गरेको सहारा एकाडेमीको लागि खर्च गर्ने भएको छ। क्लबले सञ्चालन गरेको सहारा एकाडेमीको अक्षय कोषमा अहिलेसम्म 1 करोड रुपियाँ जम्मा भएको स्रोतले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सत्यवतीमा पहिरोले कुलो भत्किँदा किसान मर्कामा, झन्डै 2500 रोपनी खेत नै बाँझो। पिङ खेल्ने डोरी बेरिएर बालिकाको मृत्यु घटनाबारे विस्तृत अनुसन्धान जारी। देशका केही भूभागमा चट्याङसहित वर्षाको सम्भावना, सतर्क रहन मौसमविदहरूको आग्रह। र 17औं आहा रारा गोल्ड कपको आय व्यय विवरण सार्वजनिक। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।